चटेर जम्मै टाँसिएका ती घरहरू छन् पोखरा। बरु यसो भने हुन्छ नि, फेरि कसले गाएको यो गीत? ए घरै घर पोखरामा माया भरिदेऊ फोहोर मैला टोकरामा बन्दियो हुन्छ क्या। ल यो चैते दसैँ नै आएको छ, नयाँ वर्ष नै आएको छ। ए पुलिस दाइ नमस्कार। अठै पुलिस दाइ असुर ग्यास पनि लिएर आएर छन् भाइ। डेट सकिएको असुर ग्यास त होइन, काठमाडौँमा डेट सकिएको असुर ग्यास हानेर के के भयो भन्छन्, यहाँ पनि हारौँला गाँठे डेट सकिएको असुर ग्यास। अनि के छ, सन्चै हुनुहुन्छ? निवेरमा स्वास्नी भेट्न पाउनु छैन, लौरो मात्रै समातेर जाने भयो। यसै नै उसै भनेर मास्क लाएर आउनुभयो आज फेरि। ल ह्याप्पी न्यु इयर है सरहरू, त्यस हामीलाई सुरक्षा राम्रोसँग दिनु होला। मेरो जवानीलाई अलिकति आँखा लाउने छन् क्या यहाँ धेरै, छोरी मान्छेलाई गाह्रो क्या, कता कसले कुनातिर लान्छन् भन्ने डर। यस्तो बेला हामी सबैलाई सुरक्षा दिनु होला, सुरक्षा दिइसक्नु भएको छ। जय नेपाल सर, होइन भन्नुहोस् त दिदीबहिनी हो। अब यता हुनुहुन्छ दाईहरू दिदीहरू, ए नयाँ वर्ष आएको छ, नयाँ वर्षमा यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैनन् भने मलाई आएर भेट्नु है। ओ त्यहाँ बस्ने दाइले त फोन नम्बर कति हो अरे, ड्याममा हेर त कत्रो भुँडी हो। हेलो सर, मेरो फोन नम्बर हो उहाँ मेरो फोन नम्बर 9840 दिउँसो त घर आउँछ, राति त हुन्न भाइ। यस्तै छ के अरे। हाम्रो यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू यहाँ आउनुहोस् त, आउनुहोस् आउनुहोस्। यिनै अध्यक्षज्यूले गर्दाखेरि आज हाम्रो यस्तो राम्रो मेला लागेको छ, यति ठुलो मेला लागेको छ, सबै दिदीबहिनीहरूसँग भेट हुन पाइएको छ, यति रमाइलो भएको छ। हेर्नुहोस् आजको चैती दसैँको उपलक्ष्यमा अध्यक्षज्यूले यो मेलामा धेरै सहयोग गर्नुभएको छ, उहाँको नाममा जोरदार ताली। अध्यक्षज्यू, म त हजुरलाई एउटा कुरो भन्नुला भनेर यता बोलाएको कि भाइ, कस्तो ढाडचिला कनाइदिनु न यहाँ। हो त्यहाँ कनाउनु भनेको कि कस्तो मुसार्नु भनेको र कनाइदिनु न भनेको यहाँ। अलि तल क्या, अलि तल कनाइदिनु न यहाँ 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 आयो आयो जान्नु रहेछ कि सबै कुरो। यहाँ आउनुहोस्, सन्चै हुनुहुन्छ? अनि बिहा गर्नुभयो क्यार्नु भयो?
बिहा गरेँ।
हुन त यत्रो वर्ष खपेर नै बस्न सक्नु पऱ्यो नि, जोडी बिना त बस्न नै सकिन्न नि है। छोरछोरी कति फुत्काउनु भयो
एउटा।
जम्मा? अर्को फुपी छैन क्या? के परिवार नियोजन गर्नुभयो एउटैमा?
गरे छैन।
अनि पाउनु नि त कति के भयो यस्तो। अनि श्रीमान श्रीमती कतिको झगडा हुन्छ?
हुन्छ बेला बेलामा।
त्यस्तो झगडा भएर श्रीमतीले जासुकै जा भन्यो भने म तिमी आउनु होला है, म छु नि अब हजुरको लागि। अनि सन्चै हुनुहुन्छ के अरे है? अनि अब छिट्टै अर्को बच्चा पनि पाउनु होला है, त्यसको लागि हामी हाम्रो शुभकामना छ। यत्रो मेला महोत्सव राखिदिनु भयो है, यहाँलाई धन्यवाद। ल जानुहोस्, नमस्कार। मान्छे त ट्याममै परेका छन् क्या नि। राम्रो राम्रो पेन्सन बुझ्नुभयो? पेन्सन बुझ्नुभयो क्यार्नु भयो?
अह।
त्यसो भए क्यार्न पछि लाउनु भयो त नि फेरि। ओ दिदी बहिनी हो कसो गर्ने होला भनौ त, म त अचम्मै परेको भाइ, म त यति दिदीसँग गएर गफर नपर आइया बा हो नि, केही पनि भएन गाँठे कुरो कानी कता जाने हो? ल भाउजू नमस्कार है, सन्चै हुनुहुन्छ? छोरो कहाँ छ?
विदेश।
त्यही भएर पो सिखरी लगाइरहेछौ त नि। ल नमस्कार है, तिम्रो पोइ कहाँ? सन्चै छेउ? अर्का गुनियो समात्न आउनु कस्तो बुढो रहेछ यो त छ्या। अर्का गुनियो समात्न आउने भाइ। हजुर फुस्कियो ठाम्न। ए आमा त ठिक छ, म त कुन केटो आ भनेर डराएको। ए उता जानु ठे, केटीको त गुनियो समात्न आइहाल्ने, केटीको गुनियो समात्न आइहाल्ने गाठे कस्तो कस्तो मान्छे हुन् भाइ। आमा मिलाइदिनु त, मान्छे पनि सासु जस्तै रहेछन् के फेरि।
सासु आमा नमस्कार। सासूकै अनुहार परेको रहेछन् क्या रहन त। ल सासु आमा नमस्कार। ढोरे म त यस छोरी मान्छेले दुडो कुरा देखेर हजुर नमस्कार बा। सन्चो केटी देख्दा त बुढाको पनि हेर जवानी तातेर। ल गएँ। अब यस्तै हो जिन्दगानी। ए बहिनी दिदीबहिनी हो, यो छोरी मान्छेको कर्म त्यस्तै रहेछ क्या। छोरी मान्छेलाई दुडो कुरो सहन नसकिँदो रहेछ क्या। एउटी सौता अरूकी सासु क्या। सासु कचकची भयो भने पनि कता गएर मरम जस्तो हुँदो रहेछ, सौता पऱ्यो भने पनि कता गएर हाम फालेर मरम जस्तो हुने रहेछ क्या दिदीबहिनी हो। छोरी मान्छेलाई भाँडा मान्ने लुडो र जिन्दगी काट्ने बुढो अलिक गतिलो हुनु पर्दो रहेछ क्या साइली आमा। ए यिनलाई घत परेको हेर त गाँठे, भर्खरै बुढासँग झगडेर आइरहेछन् क्या। ए आजकलका गीत पनि त्यस्तै, बुढो मात्रै गतिलो होइन हेर्नुहोस्, गीत सङ्गीत पनि त्यस्तै छन् क्या। ए यो त आइमे दसवटा सजान पाउँछ, एउटाले मुद्दा हाल्छ अरे। यो बुढालाई पर्नु पिर परिहाल्छ गाँठे। यत्रो उमेरमा कति चिन्ता हो। अब त मन्दिर जाने, मन्दिर जाने, यसो भजन सुन्ने, यस्ता कस्ता बुढा हुनु गाँठे। ए आजभोलिका गीत क्या दिदीबहिनी हो। ए पहिला पहिला कस्ता राम्रो गीत हुन्थ्यो, बुढो पनि त्यस्तै गीत पनि त्यस्तै क्या आजभोलिका। ए है भर्खरै देख्नुभयो के अरे पोखरा घुमाउने घर छैन घर छ भन्छन्। एउटा गीत छ फेरि, ए अरेली काँडैले मलाई च्वासै च्वासै। पहिला कस्ता हुन्थे काँडो, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। अहिले त अलिअलि काँडोले मलाई च्वासै च्वासै। डान्स फेरि हेर्नुहोस् है, डान्स डान्स क्या डान्स। ऐ नि बाबा लाजले मरे गाउँभरि हल्ला हल्ला भन्दा यस्तो हुन्छ दिदी बहिनी हो, गाउँभरि हल्ला चलेको छ रे। ए हो हेर्नु यहाँ, ए हो मेरी बासै ठुस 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 अरे हेर्नु त के हो यस्तो। अरेली काँडैले मलाई च्वासै च्वासै। यति उत्ताउला गीत छन् कसलाई भन्ने हो। अनि पहिला पहिलाको उठी बसी पनि मलाई यो पनि फेरि भन्न मन लाग्यो मलाई दिदीबहिनी। यस्ता उठी बसी हुन्थे, उठी बसी गर्नु त बा, यस्ता हुन्थे। तर आजभोलि त त्यस्ता हुन्नन् क्या। आजभोलि त आउनु त बा हजुर म सँगै गरौँ। आजभोलिका उठी बसी हेर्नुहोस् है, यहाँ गर्नु घोटो पर्नु त बा। आजभोलिको उठी बसी यहाँ आउनु, यहाँ आउनु, यहाँ घोटो पर्नु। कति बुढा बात हुन्छ उताउला रहेछ। यहाँ घोटो पर्नु भनेको यसरी यसो गरेर बस न। आजभोलिको उठी बसी हेर, यसो गर बा, यसो गर, हो यस्ता हुन्छ क्या उठी बसी। ए बा उत्ताउलै गरेको भने जाऊ म सपो गाँठे यो त कति उत्ताउला रहेछन्। कसलाई बा यहाँ आउनु त, के पिर पर्यो हजुरलाई? ल छोडिदिनु छोडिदिनु, त्यहीँ बस्नु। त्यस्तै रहेछ क्या दिदीबहिनी हो। यता फेरि साडी कति बेला फुत्किन्छ थाहा छैन, कोही गतिलो परेन। बिहार्ने बेला के हेर त्यस्तै नि भन्छन् क्या सबैले। ए त्यो बेला त बैशाखी, बैशाख बेला दुडो खुट्टो उभिए पनि राम्रो ला, पछि त दिन बित्दै गएपछि त त्यो बुढो यति नराम्रो रहेछ हेर्नुहोस्। त्यस्ता बुढोसँग फँसिए। अहिले जुन हेरे त्यही राम्रो लाग्छ, घरको बुढो अगतिलो छ, हल्लिएर मात्रै हिँड्छ, काम पनि गर्दैन दिदीबहिनी हो। साह्रै दुःख पाइयो। आज यतै मेलातिर पनि आइछ अरे क्या मेरो पोइ।
आऊ मेरी कान्छी दुलै आऊ।
ल कसले कहाँ के अरे लौ न नि, देखाउ त, देखाउ दिदीबहिनी हो मेरो पोइ, मेरो पोइ कस्तो रहेछ देखाउ दिदीबहिनी हो।
ए यो मेरी जेठी पनि यहीँ आइरहेछ गाँठे।
यसका सौतालाई त, यसका त आज म
आऊ आऊ मेरी कान्छीलाई
छडाउ त जाउ, यसको त आज, यसको त आज मैले
तेरो
ए क्यारी नि ए दिदीबहिनी ल्याऊ न कपाल ल्याऊ, लौ न नि गएर गएर। हे तेरी यस्तै हुन्छ क्या दिदीबहिनी यो छ्या
हेत्तेरी बर्बादै पारी नि।
कहाँ गयो छ्या?
हेत्तेरी ए छिटो लाई, सबैले धुर्मुसे भन्ने थाहा पाइ क्या हो। ल हेर्नु त, यति थियो अनि अर्की ल्याउनु परेन।
तिमीले गर्न खोजेको कुरा के हो? ए तिमी त्यसरी जान्छौ भने मेरो नि छैन नि अध्यक्षज्यू, यहाँ अध्यक्षज्यूसँग गइदिन्छु म ल।
ए हामीलाई पनि अध्यक्ष ज्यू कि बुढी छैनन्? ए होइन क्या अरे मेरै।
ए हामी पनि अध्यक्षज्यूसँग गइदिन्छौँ। के उता जाऊ उता जाऊ, के अरे उता जाऊ।
ए
यस्तो राम्रो अध्यक्षज्यू हुनुहुन्छ। आहा नि कस्तो कमाल गाला, मेरा बुढाको त हेर त गाला छाम्दैन, कटहरको भ्यागुताको छाला छाला छामे यस्तो।
ओए तँ घर जा त। ए बा ए बा घर जा त, तँ यहाँ म सब किन आए कि ऊ हैरानै पारी।
के भयो
यस्तै छाडा छ, यस्तै यस्तै छ र।
अध्यक्षज्यू बस्नु, म परे खण्डमा आउन सक्छु है।
ए
अब बुढो समेर यस्तै यस्तै भइरहेको छ यहाँ।
यी सारी लगाइदिने दिदीबहिनी कता गए? त बर्बादै बनाइ आफूलाई।
अध्यक्षज्यू आउनु त लगाइदिनु।
होइन अध्यक्षज्यू कि म्याडम आउनुहोस् आउनुहोस्। होइन होइन हो यिनले लगाइदेऊ भयो, जस्तालाई तस्तै लगाइदेऊ।
ए भगवान्, यो केटा
यसलाई लिएर जान्छ भने मोटरसाइकल दाइजो दिन्छु ल।
ए छाडा केटा मान्छेले त के भयो? तिमी लाज नभएको बुढा रहेछ नि, केटी मान्छे साडी छुन आउँदो रहेछ नि।
मिलाइदेऊ त मिलाइदेऊ, म त छुँदा छुँदा वाक्क पर्छु, तिमीले मिलाइदेऊ त।
वाह वाह नगरौ, आफ्नै सुहानीको दुनियाँलाई मिलाइदियो भन्दो रहेछ नि, लाज नभएका।
ए तँ घर जा न, घर जा।
किन घर जाने हो? तिमीलाई के भनेको थिएँ? यहाँ गाउँमा धेरै हल्लिएर बस्यौ तिमी, केही काम गरेनौ। मैले तिम्रो लागि सबै मेन पावर गयो, भोलि नै तिमी कतारको लागि फलाडी छ, त्यही भएर मैले माला झोला सबै लिएर आएकी छु। ल खुरुक्कै कतारको लागि ल साइड गर त भोलि नै। ल त कता फुत्को आमा, यो त लाजै मर्दो भयो।
ए बा पहिला त्यो मिलाइ लाजै भयो।
ए आऊ त गाठी दिदी, ए आऊ त दिदी, लाजै मर्दो भयो क्या।
हैरान बनाइगएको थिएँ। ओ लगाइदिनुहोस् त अध्यक्षज्यू कि म्याडम। ए अहिले एकैछिनलाई त मेरै म्याडम,
ए बानी मान्छेको भाग्य कतिले नबसी न बुढो अडिन्छ न साडी अडिन्छ न पैसा अडिन्छ भाइ, मेरो त कर्मै त्यस्तो। चटक्क पार त भाइ, अलिक ध्यान देऊ, भित्रभित्र त केटै हो फेरि। ल कता हुन्छ र? यता ए यता ए उता जाऊ छाडा।
मै घुसारिदिन्छु। साह्रै भयो।
ल मिलाइदेऊ त भाइ, कसको सुहानी हौ तिमी?
अध्यक्ष कि
अदा छ कि
अहिले चाहिँ सौता।
लोनी सुहानी नि आएर जान्नु पो त नि, वारी र पारी बसेर हेर सुहानी कस्तो गाठे। मैले बुढो ताक्ने, बुढीले फेरि उता बुढी ताक्ने। र तिमी हल्ला नगर, खुरुक्कै विदेश आऊ त बुढो। यहाँ
ए म विदेश गएर क्यार्ने भनेको, खालि विदेश जा विदेश जा नभन् के।
ए भाइ नेपालीहरू विदेशमा गएर क्यार्छन्, गैँची र बेल्चा हल्लाउने,
ए म जस्तो पढे लेखेको युवा विदेशमा गएर गैँची बेल्चा हल्लाउने, यहाँ भएका नाथेहरू संसद भवनभित्र छिरेर देशै हल्लाउने। म विदेश जान्छु? म त विदेश जान्न।
बढी हल्ला गर्दो रहेछ। यहाँ बसेर केही पनि काम गरेनौ कि तिमी? के हार्छौ यहाँ बसेर? के अरे हौ,
ए यहीँ बसे नि तँलाई पालिदिए भन, तँलाई पालिदिए भन।
के अरे? ओ दिदीबहिनी के सुन्न परेको? ए दिदीबहिनी हो, यिनीहरूले हामीलाई पाल्ने अरे। ओ सौता के सुन्न परेको यस्तो? लौ न नि, यिनीहरूले हामीलाई पाल्ने अरे। ए भगवान्, हामी के छोरी मान्छे भनेको गाई भैँसी हो? यो छोरा मान्छेले हामीलाई पाल्न पर्ने? तिमी जस्ता बोहीहरू त, यस्ता बोहीहरू त हामी त बेग्नस तालमा टुवा चलाएर भए पनि तिमी जस्ता 10वटा बोही पालिदिन सक्छौँ। ताली ठोको दिदी बहिनी हो। ए सौता ताली बजाउनु के कुम्मा हात लगाइछु। ए सौता ताली बजाऊ। ए धीरे दाइ आछन्, दाइ नमस्कार। दाइ भनिदियो ढुक्क। ओहो हेप्ने नारीलाई, ए नारीको बेइज्जत गर्ने हामीलाई पाल्ने अरे। नारी भने के हो थाहा छ तिमीलाई?
थाहा छ थाहा छ, हामी जस्तै पुरुषकी सुहानी हो। हामीलाई ठोक ठोक पुरुषले ताली ठोक त। ए महिलाले हेप्ने हामीलाई एकचोटि ठोक्क त ताली पुरुषहरूले मात्रै। त्यसै महिला महिला।
ए दिदी बहिनी हो, नडराऊ नडराऊ, म छु यहाँ। अबदेखि हामी तल पर्ने होइन, यी पुरुषले हामीलाई धेरै हेपे निचे। हामी नारी भनेको त के हो तिमीलाई थाहै छैन।
नारी भनेको के हो ल भन?
नारी भनेकी धरती हुन्, नारी भनेकी जननी हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्। त्यसै हेप्दा रहेछ नि नारीलाई।
ए सृष्टिका जन्मदाता हुन् कि पुरुषलाई उधारो पताउने एक प्रकारको तिर्नै नपर्ने खाता हुन्? ए ठोक पुरुष ताली ठोक।
धेरै धेरै
वर्षा हुँदै रहेछ। तँ गइहाल, तँ गइहाल, म विदेश जान्न।
खुर्के विदेश जाऊ, साइडको टिको लाऊ, विदेश जाऊ, यहाँ बसेर हल्ल्याउ तिमी।
म विदेश गए तँ एक्लै हुन्नस् भनेको।
कस्तो एक्लै हुने हो भनेको, अध्यक्ष छैनन् भनेको।
ऊ अध्यक्ष छैनन् भन्छ।
अब अध्यक्षज्यूले के भने आएन भने सौता पनि यहीँ छैन त। अध्यक्षज्यूले के भने आएन भने ल है, होइन त अध्यक्षज्यू, ल है तिम्रो बुढो बुढी विदेश गयो नि केही न्याख्न नमाना, म पनि बुढो जस्तै हो भने आन। अनि अध्यक्षज्यू भएपछि मलाई ढुक्क हुन्न,
ए ढुक्क हुन्न कि पेट पुक्का हुन्न? तेरी के
जे पाए त्यही नबोलाइ, अरू बरु जोसुकैलाई शङ्का आएर नि अर अध्यक्षज्यूलाई शङ्का नअर, अध्यक्षज्यूसँग म जति बसे पनि पेट पुक्क हुँदै हुन्न।
ग्यारेन्टी के छ ल? ग्यारेन्टी गर।
तिनको परिवार नियोजन अरे हो क्या बुढो?
मलाई शङ्का लाग्छ,
ए हँसाक्यौँ क्या बुढा, हँसाक्यौँ हँसाक्यौँ हँसाक्यौँ, ल ल हँसाक्यौँ, खुरुक्कै विदेश जाऊ त, साइडको टिको लाऊ, विदेश जाऊ।
म जान्न। ए आमा, म तिमीलाई छोडेर विदेश जाम?
ओ हेर त सासु
म मेरो आमालाई छोडेर विदेश जान सक्छु?
कठै त सासु पनि यहीँ मुन्टी रहेछ नि। ए भगवान् कस्तो देखियो।
ल ल
ए यहाँनिर यो सासु देखेपछि त मलाई यति रिस उठ्छ नि, दुईटा आँसी हालेर गालामा दुईटा आँसी छिराएर चिर्र पारेर काँडसँग च्यातिदिउँ जस्तो हुन्छ। ए सासु त किन देखिएछु नि?
ओए, मेरी आमालाई जे पाते भन्छस्, मेरी आमाले तँलाई के गरिदिन्छन्?
ओए के हो? तिम्रो आमा कतिले छिन्? तिम्रो आमा कतिले छिन्?
मेरी आमाले तँलाई के गरिदिएकी छिन्?
के गरेन नि कि आमाले? ए दिदीबहिनी, यो कति सासु बिहाउनु पर्यो होला नि। मैले जस्तो अगतिलो सासु त कुनै दिदीबहिनीले बिहार्नु पऱ्यो छैन। यहाँ बिहान चारे बज्न पाएन, हेर दिदीबहिनी हो, भाले बाख्न पाएन। बुहारी उठ, तैँले पत्नी छ उठ, ए बुहारी उठ, ए उठ, उठ, आफै उठ्यो हुन्न।
ए मेरी आमाले तँलाई 4 बजे उठ, ए 4 बजे उठ भने तँ उठ्दिए हुन्न?
ए भगवान्, तिमीले उठ्न दिन्छौ?
ए बाबा बेजत
तिमीले उठ्न दिन्छौ? यस्तो छ क्या हामी छोरी मान्छेको कर्म, हेर्नुहोस् त।
हे तेरी बेजतै गरी साह्रै छाडा छ, त्यही भएर कान्छी दुलै बिहा गरेको के बाब मैले। आमा यसलाई सौता हाल्नु परेन ल भन त यति हो पऱ्यो भने देखिस्, बेहोराले हो बेहोराले सौता बेहोर्ने।
नगर ल, खुरुकै विदेश जाऊ ल ल, अब हल्ला नगर, खुरुकै विदेश जाऊ ल, राम्रोसँग विदेश जाऊ, राम्रोसँग काम हर। यहाँ जति हल्लिने हल्ल्यो, उहाँ मजाले काम हर। उहाँ त रातभरि नसुतिकिन काम हर, टन्न पैसा कमाऊ, तिमी नआए नि हुन्छ, पैसा आइरहन पर्यो ल।
ए बा ए मारी आया
कहाँ गुल्ट्यो फेरि? ल ल झोला पनि लिएर जाऊ, राम्रोसँग जाऊ, ल ल राम्रोसँग विदेश जाऊ,
विदेश जाने नै हो र
ल जाऊ।
बुढी।
है
विदेश जाने भन्दाखेरि त नराम्री बुढी पनि राम्री लाउन थाल्यो मलाई त।
यस्तै हो त नि। अब त तिमीलाई मात्रै राम्री होइन नि म, अध्यक्षज्यूलाई जिउलाई झन् म कति राम्रो देखिन्छु होइन अध्यक्षज्यू?
यस्तै शङ्का लाएर म विदेश जान्न भनिरहेको छु है,
हँसाक्यौँ के बुढो, हँसाक्यौँ, ल जाऊ जाऊ, ए जाऊ जाऊ।
यस्तै यस्तै शङ्का। बुढी एकचोटि अँगालो हालेर जान्छु र।
ओइ ल हेर त दिदीबहिनी, अहिलेसम्म यो बुढीको केही महत्त्व भएन, आज विदेश जानेपछि यति महत्त्व। ल आऊ आऊ, अँगालो हाल्छौ, ल आऊ, ल आऊ आऊ आऊ।
आहा, अहिले त आफ्नै बुढीलाई अँगालो हाल्दा नि ऊ त गायिका बहिनीलाई हाले जस्तै भयो।
मलाई पनि तिमीलाई यसरी अँगालो हाल्दा ठ्याक्कै अध्यक्षलाई हाले जस्तो भयो।
ऊ म जान्न, म जान्न।
हँसाक्यौँ के बुढो, हँसाक्यौँ, ल जाऊ विदेश जाऊ।
अध्यक्ष विदेश हाम्रो
ए छोरो मान्छेलाई हेर्नुहोस् त काटी, हल्लिन्छ विदेश जाऊ भन्दा यति गाह्रो। ल ल जाऊ, खुर्कै जाऊ,
बहिनी विदेश हाम्रो नजा भनी यिनले त फेरि त घर छोडेर बाहिर बाहिर जान्छस् कि?
खुर्कै जाऊ। ए कोही जान्न क्या, गइहालेछु भने बेलुका जान्छु, दिउँसो त जान्न।
यो ऊ दिउँसो जान्छु केमा भन्दैछ।
हँसाक्यौँ के बुढो, हँसाक्यौँ, ल जाऊ।
फेरि यो अध्यक्षको मुख हेर्छस् कि म गएँ?
हेर्दिनँ क्या, हेर्दिनँ, मुख त हेर्दै हेर्दिनँ, अन्त जताततै हेर्छु, मुख त हेर्।
ऊ शङ्का शङ्का मलाई शङ्का लागिरहेछ।
हँसाक्यौँ क्या बुढो, हँसाक्यौँ। ल जाऊ ल जाऊ।
शिवहरी दाई विदेश जाम र कता गयो बुढा?
यस्तो गाह्रो छ दिदीबहिनीहरू।
कमला बहिनी जाम र, यहाँ त ठाडै रहेछ। ए हामी छौँ अरे कमलाले।
ल ल जाऊ। अनि त्यहाँ पुग्दा बित्तिकै सुन त,
यताबाट जानु पऱ्यो, बाटो रहन्छ त्यताबाट त।
अनि पुग्दा बित्तिकै मलाई एउटा आइफोन पठाऊ है बुढो, आइफोन।
तँलाई आइफोन होइन, तँलाई गाइफोन ठिक छ। मान्छे विदेश जान पाएन, आइफोन चाहिने।
अनि सुन त बुढो, पहिलो तलबले एउटा पठाइदेऊ, म यहाँ स्कुटर किनेर ट्याक्कै स्कुटरमा ढ्याक्क चढेर खरबारी यहाँ घाँस काट्न जानु हो क्या यहाँ।
ए यहीँ चढेर जा, ल ल यहाँ चढ, यहाँ ल यहाँ चढ, यहाँ माथि चढ।
कस्तो यहाँ चढेर वहाँ चढ क्या बुढो, जाऊ ल खुरुको जाऊ विदेश।
के आइ आइ
यस्तो गाह्रो छ दिदीबहिनी हेर।
फेरि जाम र विदेश।
ल जाऊ जाऊ,
धीरज दाई विदेश जाम र?
तिनलाई त सोधेकै राम्रो हो नि, विदेश जाँदा बित्तिकै भेट हुन्छ तिनको मेरो अब तालतिर। ल राम्रोसित जाऊ है बुढो। ल अनि क्यारा फर्किन्छन् गाँठे कस्तो पोयो ओ विदेशमा गएर पैसा आउला भने त मान्छे आएको है, आएको हेर्छु के भयो तिमीलाई, जान्न विदेश?
जान्न म विदेश। ए म विदेश जान्छु, म जस्तो युवा अब विदेश जान्छु।
ल
हेर त यो खेतबारी पुरै बाँझो भइसक्यो। यो बाँझो जमिनलाई म जस्तो युवाको खाँचो छ। संसद भवनभित्र हेर्ने हो भने सबै 60 काटेका 80 काटेका बुढाहरू छन्, त्यहाँ म जस्तै युवाको खाँचो छ। अझ भन्ने हो भने ऊ ती मेरी आमा त 75 वर्ष काटिसकिन्, तिनलाई तातो पानी तताएर दिनलाई म जस्तो छोरा छोरी र बुहारीको खाँचो छ। म विदेश जान्न बुढी। म विदेशमा गएर खुन पसिना बगाउन भन्दा बुढी भएकी आमालाई तातो पानी तताएर सघाउँछु बुढी। म विदेश जान्न, म विदेश जान्न, मैले छोडेँ बुढी। म विदेश जान्न।
आहा
विदेश जानुभन्दा बाआमाकै सेवा गर्छु, बरु घरै बस्छु, एक छाक खान्छु, तर विदेश जान्न बुढी। यो मातृभूमि छोडेर म विदेश जान्न।
आहा, दिदीबहिनी के सुन्नु परेको गाँठे? म त नेपालमा यो बुढो बिग्रो हल्लेर हिँड्यो, कहाँ मरेन, विदेशमा गएर सुध्रिन्छ कि भनेको त विदेश नजाँदै नेपालमा सुध्रियो भने त के चाहियो त नि मलाई। ल हिँड बुढो, मैले यही खोजेँ कि अब तिमी र म यहाँ गाउँमा बसेर बाँझा खेतमा तरकारी लाएर बुझ्यौ नि, बाबालाई सघाएर तरकारी बेचेर अब धेरै यहीँ सुन फलाइन्छ बुढो। ल हिँड,
ओ ठिक भनिस्। अब बाँझो डल्लालाई सुनका डल्लामा परिणत गर्नुपर्छ। कसो प्रशान्त भाइ कता गए? हो तिनलाई पनि लगेर खेतालो खनाउनु पर्छ।
ल हिँड बुढो।
ल हजुर, हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिनु होला। विदेशतिर नकुदिनु होला। घरै बसेका बाआमालाई सेवा।